मधेस प्रदेशको प्रमुख सुमित्रा सुवेदी भण्डारीले अर्को सरकार गठन गर्नको लागि जुन एउटा कदम सार्नुभयो त्यसमा प्रश्न उठिरहेको छ, किन होला भनेर सुरु गर्छु कुराकानी।
होइन, उहाँले बिल्कुल बेठिक, गलत र असंवैधानिक अभ्यास गर्नुभएको छ। यो यसभन्दा अगाडि पनि सम्मानित सर्वोच्च अदालतले 080 WF 0001, यो चाहिँ हिक्मत कार्कीको मुद्दा थियो। ईश्वर श्रीमान, आनन्द मोहन श्रीमान र तिल प्रसाद श्रीमानले तीनजनाले त्यो ईश्वर श्रीमानले बडो इम्पोर्टेन्ट लाइन चाहिँ लेख्नु भएको छ तपाईँको प्रकरण नम्बर 11 मा। के भन्नुभएको छ, स्पष्ट छ के सर्वोच्चको व्याख्या कि म पढौँ है त तपाईँको लागि।
हुन्छ, म सुन्छु।
है त।
हुन्छ,
संविधानको धारा 168 को उपधारा 2, 3 तथा धारा 188 को उपधारा 2 को बनोट लगायत संवैधानिक अभ्यासको दृष्टिले हेर्दा सरकार गठनका लागि उक्त धारा 168(2) बमोजिम विकल्प रहेसम्म सो विकल्प अपनाउनु नै मुनासिब हुन्छ।
पछि यो प्रसङ्गमा आउँला। संसदबाट विश्वासको मत लिने दाबीसहित नियुक्त मुख्यमन्त्रीले विश्वासको मत लिन नसकेपछि उहाँले राजीनामा गर्नुभयो। संविधानको धारा 168 जुन चाहिँ संविधानको संघीय विषयको धारा 76सँग मिल्दोजुल्दो छ, त्यो प्रक्रिया अनुसार अर्को उपधारामा जाँदा त के गलत होला र भन्ने प्रश्न आउँदैन र?
होइन, त्यो यस्तो छ नि, त्यो चक्र पुरा हुन पाएन नि। हामीले बुझ्नुपर्ने कुरा के छ भने त्यो चक्र पुरा भएको भए तपाईँले भनेको ठिक हो, तर त्यो चक्र पुरा हुन पाएन। त्यो चक्र पुरा नहुँदै र अर्को सम्भावना समेत रहेको खण्डमा त्यो तपाईँलाई थाहै छ नि, केदार कार्कीको मुद्दामा 5मा गइसकेको सरकार 168 5मा गइसकेको सरकार फेरि 168 2मा फर्केन। त्यो मुद्दामा भन्यो नि त 168 2को सम्भावना छ भने एकपटक मात्रै प्रयोग होइन, बार बार पनि प्रयोग हुन सक्छ, एउटा कुरा त्यो भन्यो। तर जितेन्द्र सोनलजीको सन्दर्भमा त उहाँले त्यो प्रयोगै गर्न पाउनु भएन। सभामुखको तपाईँको त्यो दिनको तपाईँले भिडियो सम्झिनुहोस् न, उहाँले अलिकति मलाई समय दिनुहोस् भनेर समय माग्नु भएको थियो, तर त्यो समय दिने भन्दा पनि छिटो सभामुखले त्यो चाहिँ निर्णयार्थ पेश गरिदिनु भयो। त्यसको लिङ्क अहिले प्रदेश प्रमुखको एक्सनसँग ठ्याक्कै जोडेर हेर्नुभयो भने एउटा पिक्चर क्लियर हुन्छ क्या।
कुन अवस्थामा चक्र पुरा हुने भन्नेमा कतिपयको आफ्नो व्याख्या होला, त्यो व्याख्या कतिपय संलग्न व्यक्तिहरूले आफू अनुकूल गर्लान्, बाहिर बसेर हेर्नेहरूले फरक फरक रूपमा गर्लान्। मुख्यमन्त्री चाहिँ कुन बिन्दुमा पुगेपछि उसले विश्वासको मत नपाएको मान्ने अथवा कुन बिन्दुमा विश्वासको मत पाउनुभन्दा पहिलेकै अवस्था मान्ने भन्ने त एउटा सीमारेखा अथवा धर्काबारे त स्पष्ट व्याख्या छैन नि।
यस्तो छ, होइन, त्यसको पनि दुईटा कुरा छ। एउटा कुरा त निर्णयार्थ विश्वासको मत निर्णयार्थ सभामा पेश गरिसकेपछि उसले अङ्क पाउन सकेन भने उसले विश्वासको मत नपाएको मान्नुपर्ने हुन्छ। त्यो चक्रको अन्तिम बिन्दु भनेको त्यही हो, होइन? तर तपाईँले जुन मलाई प्रश्न अघि सन्दर्भमा कि ल त्यसो भए के सबै मुख्यमन्त्री पाउन नसक्ने अवस्था भयो भने राजीनामा दिने र फेरि त्यही रिपिट हुने, होइन?
हो
त्यो प्रश्नको पनि म तपाईँको उत्तर के दिन्छु भने उहाँको हकमा थोरै समय माग्नु भएको थियो, मलाई अर्को पार्टीसँग नेगोसिएसन गर्ने टाइम चाहिँ दिनुहोस् है भनेर उहाँले हाउसमा फर्मली बोल्नु भएको छ। र त्यसपछि तपाईँको 23 गतेको डेभलपमेन्ट तपाईँ हेर्नु न, 23 गतेको डेभलपमेन्ट उहाँले 73 जना प्रदेशसभा सदस्यको हस्ताक्षर सहित प्रदेश प्रमुखलाई भेट्न जानुभएको छ। भनेपछि त उहाँसँग त्यो रहेछ भने सम्भावना हेर्ने हो प्रदेश प्रमुखले, होइन? त्यो त रहेछ नि त, विकल्प हुँदा हुँदै त किन अर्को विकल्पमा जानु र? त्यो त तपाईँको पार्लियामेन्ट डिजल्भको केपी ओलीजीले जुन पार्लियामेन्ट डिजल्भ गर्नुभयो त्यो केसमा त बोलेकै छ नि, सम्भावना रहँदासम्म त्यसको चाहिँ प्रयोग गर्नुपर्छ है भनेर बोलेन त।
हो,
त्यस कारणले गर्दाखेरि
संविधान जारी भएपछि यो खालको अभ्यास त भएको थिएन अथवा यही खालको परिस्थिति त आएको थिएन क्यारे।
होइन, यो खालको परिस्थिति आएको थिएन। तर व्याख्या समग्रमा व्याख्या पार्लियामेन्ट डिजल्भको मुद्दामा हाम्रो देशमा एउटा जुरिस्प्रुडेन्स संवैधानिक इजलासले तपाईँको 077 WC 00071 को मुद्दामा हेर्नु न तपाईँ प्रकरण 84 85 86 077 WC 0071 केसमा के भन्यो भन्दाखेरि तपाईँको कि त्यसमा कि सम्भावना छ भने सम्भावना हेर्नु पर्थ्यो नि त प्रदेश प्रमुखले। ल फेरि जितेन्द्र सोनलजीसँग बहुमतको सम्भावना छैन, त्यो प्रयोग गर्ने अवस्थै छैन 168 2 को भनेपछि 3मा गएको भए हुन्थ्यो। जब त्यसको सम्भावना छ, सम्भावना मात्रै होइन कन्फर्मेसन छ, उहाँ लिएर जानुभएको छ, अनि तै पनि यो त जबरजस्ती हो के। त्यसमा पनि तपाईँ हेर्नुहोस् त, त्यो शपथ ग्रहण गराएको स्थल होटल हुन्छ, प्रदेश प्रमुख आफू चाहिँ म दमको बिरामी छु, म चाहिँ चेक गराउनलाई चाहिँ जाँदैछु काठमाडौँ भनेर आउने अनि बर्दिवासको होटलमा शपथ ग्रहण गराउने, त्यो प्रदेश प्रमुखको कार्यालय कति गरिमामय कार्यालय हुन्छ, राष्ट्रपतिको कार्यालय कति गरिमामय कार्यालय हुन्छ।
यो मुकामको विषयमा म यसपछि सोधौँला। कार्यकारी प्रमुख प्रधानमन्त्री अथवा मुख्यमन्त्रीले चाहिँ विश्वासको मत लिन सभामा जाँदैछन् र सभाभित्र गएर उनले देखे कि मैले विश्वासको मत पाउने अवस्था छैन, त्यो बिन्दुमा गएर उनले राजीनामा दिए र सभाले चाहिँ उहाँले विश्वासको मत लिन पाउनु भएन भन्ने डिक्लेयर गर्न सकेको अवस्था भएन भने त यो उपधारा 2 को चक्र त बारम्बार दोहोरिएला नि त।
त्यो तपाईँको बारम्बार दोहोरिने कुरा त तपाईँको प्रतिनिधि सभाको विघटनको विषयमा एउटा कुरा हाम्रो के सम्भाव के विषयमा हाम्रो व्याख्या भयो भने त्यो धारा भनेको कुनै एब्सोल्युट वान टाइम युज धारा होइन भनेर प्रयोग भयो नि त, होइन?
हो
त्यो त सम्भावना रहँदासम्म जतिपटक पनि प्रयोग हुन सक्छ भनेर भनेन र हाम्रो संवैधानिक इजलासले।
भनेको छ।
अनि किन त बारम्बार त भन्यो, डेमोक्रेसीमा त हुन्छ बारम्बार एउटै धाराको प्रयोग, कुन सा नयाँ कुरा हो र हामीले यो कुरा? त्यही भएर त्यो बारम्बार सम्भावना रहँदासम्म डेमोक्रेसीमा युज हुन सक्छ भनेर त संवैधानिक इजलासले योभन्दा अगाडि बोलिसक्यो। त्यही कुरा ईश्वर श्रीमानले कति राम्ररी यहाँ पनि लेख्नुभयो त, यो तपाईँको 0001मा लेख्नु भएन हिक्मत कार्कीको मुद्दामा? त्यत्रो राम्रो व्याख्या भइसकेपछि त्यो बारम्बार शब्द जुन छ नि त्यो बारम्बार प्रयोग हुन सक्छ, किन हुन सक्दैन? किन भन्दाखेरि तपाईँको के छ भन्दाखेरि सम्भावना रहँदासम्म डेमोक्रेसीमा लार्जेस्ट पार्टी जसको बहुमत छैन भने कोलेसनले बनाउँछ र कोलेसन एकपटक होइन, कोलेसनको गभर्मेन्ट 3 पटक बन्न सक्छ, 4 पटक बन्न सक्छ, होइन? That's not one time use of article. त्यो त त्यो जुरिस्प्रुडेन्स यदि हामी बसाल्यौँ भने त ल एकपटक भएन भने त्यसपछि कुही कुही एकबाट दुईमा, दुईबाट तिनमा, तिनबाट पाँचमा गयो भने त सिधै गयो नि त्यसपछि त।
यहाँले भन्नुभयो जस्तो यो विवाद चाहिँ केदार कार्कीको सन्दर्भ, जुन कोशीको मुख्यमन्त्रीको सन्दर्भमा केही समय अघि सर्वोच्च अदालतले व्याख्या गरेको थियो, त्योसँग मिल्दोजुल्दो हो।
होइन, दुइटै त्यहाँ केदार कार्कीको पनि हजुरको दुईटा मुद्दा छ हजुरले हेर्नुभयो भने एउटा चाहिँ पहिले व्याख्या भयो 0001 को 080 WF र त्यसपछि तपाईँको त्यसमा विपक्षी चाहिँ सभामुखले जुन छ नि मतदान गरेको विषय छ, तर त्यसमा 168(2) को व्याख्या भएछ।
हो,
अर्को पनि व्याख्या भएको छ हजुरले हेर्नुभयो भने 080 W 080 WO 0167 र तेस्रो हजुरले त्योभन्दा अरू अरू त्यसको फराकिलो हेर्नु छ भने हजुरले त्यो गण्डकीको पनि एकचोटि हेर्नुभयो भने त्यो यो तिनवटा प्लस प्रतिनिधि सभा विघटनको दुईटा, पाँचवटा मुद्दालाई एकै ठाउँमा हजुरले राखेर हेर्नुभयो भने प्रदेश सभाको विघटन र त्यसपछि बहुमत रहँदासम्म प्रयोग हुन सक्ने इन्डियाको राम्रो जुरिस्प्रुडेन्स छ एसआर बोमोईको।
सङ्कल्प प्रस्तावको सन्दर्भको हो।
त्यो समग्रको निष्कर्ष के निस्किन्छ भन्दाखेरि हो यो प्रयोग बारम्बार हुन सक्छ, एकपटक वान टाइम होइन भन्ने हाम्रो निष्कर्ष हो। त्यस कारण तपाईँले भनेको त्यसो भए विश्वासको मत पाउन सकेन भने रिजाइन गरेर अर्को कोलिसन गभर्मेन्ट बन्नै नसक्ने भन्ने कुरा आउँदैन, त्यो धाराको फेरि प्रयोग हुन सक्छ। तर प्रदेश प्रमुखलाई आफ्नो बौद्धिकता कहाँनिर प्रयोग गर्ने ठाउँ दिएको संविधानले थोरै कन्स्टिट्युसनल स्पेस, यी सम्भावनालाई हेर्ने हो। त्यति सम्भावनामा त यहाँ त के भयो, सम्भावनाको पनि कुरो रहेन, यहाँ त कन्फर्मेसन 23 गते 73 जना हामी तयार छौँ फलानुलाई हाम्रो यो 168(2) को आह्वान गर्नुहोस्, हामी 73 जनाको हस्ताक्षर लिएर चिठी छ हजुरको हेर्नुहोस् न सात पार्टीको त्यो चिठी
अब उपधारा 3 अनुसार नियुक्त हुनुभयो मुख्यमन्त्री, उहाँले पनि एक महिनाभित्र विश्वासको मत पाउनै पर्छ, त्यतिन्जेल अब पर्खिए हुँदैन दलहरूले।
किन पर्खिनु? यो त सुरु प्राइमा फेसीमै यो त तपाईँको असंवैधानिक कदमलाई सपोर्ट किन गर्नु?
त्यसो भए अब समाधान के हुन्छ त?
प्राइमा फेसीमै समाधान के हुन्छ?
अब
अब उहाँहरू दुईटा समाधान, एउटा जे जे कुरामा तपाईँको हाम्रो हाउसले निष्कर्ष दिन सक्दैन त्यो कुरा भनेको सडकमा जान्छ, अदालतमा जान्छ। अहिलेसम्मको हाम्रो अभ्यास त्यही छ, सडकमा पनि गयो अदालतमा पनि आउँछ होला भन्ने मलाई विश्वास छ।
अघि यहाँले प्रसङ्ग उठाउनु भएको थियो जुन मुकाम छ, प्रदेश प्रमुखको मुकाम त तोकिएको हुन्छ, त्यहाँ बाहिर शपथ लिने जस्ता कुराहरू यसअघि लुम्बिनीमा पनि एकपटक अभ्यास नै भएको थियो निवासमा गएर, यसलाई कसरी हेरिनुपर्छ?
होइन, त्यो बिल्कुल गलत अभ्यास भएको छ हजुरको। यो चाहिँ यो प्रदेश प्रमुखको कार्यालयको हामी गरिमा पनि उहाँले मेन्टेन गर्नु भएन। तपाईँको हामीले जेनजी मुभमेन्टको बेलामा सैनिक मुख्यालयमा बैठक हुँदा हामीले विरोध गऱ्यौँ नि त, यो नेगोसिएसन राष्ट्रपति कार्यालयमा हुनुपर्छ भनेर भनेनौँ हामीले। त्यस कारणले गर्दाखेरि ठाउँको पनि आफ्नो महत्त्व हुन्छ नि। 4 बजे म दमको बिरामी छु भनेर उहाँ बिरामीको उपचार गराउन आउँदाखेरि बाटोमा होटलमा गराउँदै शपथ गराउँदै हिँड्ने होइन नि, हामीले एउटा कल्चर पनि बसाल्नुपर्छ नि, होइन र?
त्यही त, अब यत्रो जेनजीको आन्दोलन भयो, सबैतिर यसको प्रभाव पर्यो, हामीले अझै पनि यो संविधान र कानुन अनुसारको आचरण पालना गर्न र त्यसको अवलम्बन गर्न सकेनछौँ भन्ने सन्देश पो गयो क्यारे है।
हो, त्यतिमा त मलाई दुःख के कुरामा लाग्यो भने यत्रो विद्वान न्यायाधीशहरूले हाम्रो 5-5वटा मुद्दामा भनिसकेको कुरालाई पटक पटक प्रयोग हुन सक्छ भनेर त्यत्रो व्याख्या भयो हाम्रो देशमा, त्यसको एक प्रदेश प्रमुख जस्तो भनेको एउटा कानुन बुझेको, संविधान बुझेको नभए संविधान र कानुनको ज्ञाताहरूसँग सल्लाह गरेर निर्णय गर्ने संस्थामा सर्वोच्चले गरेको आदेश विपरीत, अहिलेसम्म भएको हाम्रो परमादेश विपरीतको जुन कार्य भयो त्यो मलाई साह्रै चाहिँ बेठिक जस्तो लाग्यो।
यहाँले महत्त्वपूर्ण आफ्नो विचार दिनुभयो, त्यसको लागि धन्यवाद।
हजुर हजुर, यहाँलाई पनि धेरै धेरै।